यो धेरै भन्न हुँदैन क्या, अरू पार्टीले नक्कल गर्लान् भन्ने डर छ। हाम्रो भिजन छ, फागुन 21 पछिको निर्वाचन सम्पन्न हुँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सरकारमा आयो भने के गर्छ भन्ने कुराको एउटा भिजन र एउटा भरपर्दो आश्वासन नै दिने गरेर हामीले चाहिँ अलिक फरक ढङ्गले यसपालि अप्रोच गरेका छौँ। हाम्रो खाका पत्र, हाम्रो बाचापत्रको खाका चाहिँ प्रारम्भिक खाका जुन साथीहरूले छलफल गरेर यसलाई थप परिष्कृत गर्दै अगाडि लानेछौँ हामीले। पहिलो हाम्रो अर्थ राजनीतिक प्रस्तावना जुन जलेश्वर प्रस्तावना भनेर पनि चिन्नुहुन्छ साथीहरूले, त्योबाट हामी सुरु गर्छौँ। त्यसपछि 2079देखि 2082सम्म यो विगत 3-3.5 वर्षको हाम्रो राजनीतिक यात्रा निषेधदेखि विस्फोटसम्म भन्ने शीर्षकमा एउटा विश्लेषण हुन्छ। हाम्रा आरोहहरू, अवरोहहरू, होइन, हाम्रा अनुभवहरू, हाम्रा सिकाइहरू, हामीले गरेका सफलताहरू, हामी चुकेका ठाउँहरू बीच एउटा एकदम इमान्दार विश्लेषण त्यहाँ आउँछ। त्यसपछि अब रास्वपा किन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन भोट हाल्ने, 82 फागुन 21 गते किन भोट हाल्ने रास्वपालाई भनेर हामीले 5वटा तर्क पेश गर्दैछौँ, होइन। यसमा अब विभिन्न सुशासनको संवाहकका रूपमा, युवा पुस्ता, नवयुवा पुस्ताको परिच्छेद प्रतिनिधिको रूपमा हामीले आफूलाई पेश गर्ने गरेका छौँ, होइन। सामाजिक सौहार्दता, समावेशिताप्रतिको हाम्रो कटिबद्धता, प्रवासका मुद्दाहरूसँगको हाम्रो चाहिँ हामी त्यो मुद्दाहरूको सारथी नै बन्न सक्ने र मूल देशलाई कति चाँडै धनी बनाउन सकिन्छ, आर्थिक उन्नयनका विषयमा अब नयाँ विचार पनि रास्वपाले ल्याउँछ र त्यो विचारहरूलाई क्यारी गर्नको लागि नयाँ पात्रहरू पनि रास्वपाले त्यो मैदान दिन्छ, होइन। त्यसैले यसरी 5वटा तर्कहरूमा हामी चाहिँ प्रस्तुत हुन्छौँ। त्यसलाई तथ्याङ्क, तथ्यले पुष्टि हुने गरेर ती दलिलहरू पेश गर्छौँ ताकि हाम्रा तमाम उम्मेदवार साथीहरूले चाहिँ ती कुराहरू आम जनतामा पनि पुर्याउनुहुन्छ। त्यसपछि मूल खण्ड, हाम्रो बाचापत्रको मूल खण्ड चाहिँ हामीले मुलुक अहिले कहाँ छ, कहाँ पुग्ने हो र कसरी भन्नेमा हाम्रो सबभन्दा ठुलो खण्ड चाहिँ त्यसमा रहनेछ। त्यसमा सुरुवात हामीले 10वटा झलकहरू, अहिलेको अर्थ राजनीति, अहिलेको सामाजिक बनोट, हाम्रो our place in the world, विश्वमै हाम्रो स्थान कहाँ छ अहिले, होइन, डायस्पोराका मुद्दाहरू छन्, हाम्रो सौम्य शक्ति सफ्ट पावरका मुद्दाहरू छन्, यी सबैलाई हामीले क्यारी गरेर 10वटा झलकहरू बनाएका छन्। यसलाई अङ्ग्रेजीमा भिनिएट भन्छ। 10वटा भिनिएटहरू प्रस्तुत गर्दै विक्रम सम्वत 2100 सम्म नेपाल कहाँ पुग्छ त्यो गन्तव्य नेपाली जनताले त्यो पढेपछि चाहिँ ए हामी यहाँ रहेछौँ, अर्को 2-4 वर्षमा यहाँ पुग्छौँ र 2100 नेपाली विक्रम सम्वतको शताब्दी टुङ्गिँदै गर्दाखेरि चाहिँ रास्वपाले यो समयमा देश हाँक्न पायो भने यहाँ पुर्याउँछ भन्ने एउटा विश्वासिलो आधार हामी पेश गर्छौँ। त्यसपछि सेक्टोरल हुन्छ, न्यायको थिममा, अर्थको थिममा, लोक कल्याणको थिममा, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षाका कुराहरू भए, निर्माणको थिममा, होइन, ऊर्जा, यातायात, सहरीकरण लगायतका विषयहरूमा त्यहाँ आउँछ र अस्तित्व। यो 5वटा थिममा चाहिँ हामीले सबै मन्त्रालयहरूलाई पनि हामीले 22वटा मन्त्रालयलाई क्लस्टरिङ गरेर 15मा झार्छौँ।